दर्शकवृन्द सादर नमस्कार, स्वागत छ निजी कार्यक्रम ग्रहको चौतारीमा। म वज्रराज उपाध्याय लोहनी। सर्वप्रथम गुरु वन्दना। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्ये मोक्षमूलं गुरुर्कृपा। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितयेन तस्मै श्री गुरवे नमः। माता गुरुभ्यो नमः, पिता गुरुभ्यो नमः, ज्ञान गुरुभ्यो नमः, मातृभूमि गुरुभ्यो नमः, कुलदेवता गुरुभ्यो नमः। सौर्य सूर्य सौर्य मथेन्दुरिन्द्र पदवीं सन्मङ्गल मङ्गल सद्बुद्धि च बुधो गुरु च गुरुतां सुग्रं सुखं संसनि। राहुर्बाहुबलं करोतु सततं केतु कुलोशन्नति नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेनुकूलाग्रहा। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु। ओम श्री गणेश्वराभ्यां नमः। ओम लक्ष्मीनारायणाभ्यां नमः। ओम उमामहेश्वराभ्यां नमः। ओम वाणी हिरण्यगर्भाभ्यां नमः। ओम सचिपुरन्दराभ्यां नमः। ओम कुलदेवताभ्यो नमः। ओम ग्रामदेवताभ्यो नमः। ओम स्थानदेवताभ्यो नमः। ओम वासुदेवताभ्यो नमः। ओम मातृपितृचरणकमलेभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वेभ्यो प्राणीभ्यो नमः। सुमुख चैकदन्तश्च कपिलो गजकर्णकः लम्बोदरश्च विकटो विघ्ननाशो विनायक। धूम्रकेतुगणाध्यक्षो भालाचन्द्रो गजानन द्वादशैतानि नामानि यपटे शृणुयादपि। विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्न तस्य न जायते। शुक्लां वरं धरं देवं शशिवर्ण चतुर्भुजं प्रसन्नं वदनं ध्यायेत् सर्वविघ्न प्रशान्तये। अभिषिक्तार्थ सिद्धार्थ पूजितय सुरासुरै सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमोस्तुते। शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयवेस्त्रायिनो देवी दुर्गे देवी नमोस्तुते। रोगा न शेषा न वहंसि तुष्टा रुष्टा तु कामान सकला नविष्टान् त्वामाश्रितानां नैपन्नराणां त्वामाश्रिताय श्रयतन् प्रयन्ति। सर्वबाधा प्रशमनं त्रैलोक्यस्य अखिलेश्वरी एवमेव त्वया कार्यं अस्मद् वैरी विनाशनं। सर्वारम्येषु कार्येषु त्रयतीर्थ भुवनेश्वरा देवादिसन्त सिद्धि ब्रह्मे सान जनार्दन तदेव लग्नं सुदिनं तदेवं तारा बलं चन्द्रबलं तदेवं विद्याः बलं दैव बलं तदेवं लक्ष्मीपते ते ङिं स्मरामि। लाभस्तेषां जयतेषां कुशतेषां पराजयस्मिन् चितो परश्याम हृदयस्थो जनार्दन। यत्र योगेश्वरो पार्थ यत्र पार्थो धनुर्धर तत्र श्री विजयर्भूते दुर्वानितिर्ममः। ओम श्री गणेश्वराभ्यां नमः। ओम श्री परमपिता परमात्मने नमः। ओम श्री गणेश्वराभ्यां नमः। ओम घृणिं सूर्यादित्याय नमः। ओम सोम सोमाय नमः। ओम अमंगारकाय नमः। ओम ओम बोधाय नमः। ओम ह्रीं बृहस्पतये नमः। ओम सुम शुक्राय नमः। ओम सम शनिश्चराय नमः। ओम राम रावे नमः। ओम केम केतवाय नमः। ओम मंगलाय नमः। ओम पिंगलाय नमः। ओम धान्याय नमः। ब्राह्मणे नमः। भद्रिकाय नमः। उल्काय नमः। सिद्धाय नमः। दर्शकवृन्द, हामी उत्तरायणतर्फ जाँदैछौँ दक्षिणायन सकेर। यसै समयमा अब हामी माघ महिनाको कुरा गर्दैछौँ र किनभने महिनाको निर्धारण सूर्यले गर्छ र हामी यस्ता खालका प्रार्थनाहरूबाट हामी यो महिनालाई सकारात्मक, सहज र राम्रो बनाउन सक्छौँ। त्यसैले म यहाँहरू समक्ष आज अर्को एउटा के छ भने विज्ञानले पनि यो संसार अथवा ग्रहपिण्डहरू सूर्यको चुम्बकीय शक्तिमा अडेको छ भनेर भन्दछ र त्यसै गरी भगवान श्रीकृष्ण गीतामा भन्नुहुन्छ तेजिलोमा म सूर्य हुँ भनेर भन्नुहुन्छ। र त्यसै गरी ग्रहहरूमा राजा पनि सूर्य हुनुहुन्छ। त्यसैले सूर्यको द्वादश नाम यदि बिहान उठेर यदि लिने हो भने पनि कतिपय पीडाहरू, दुःखहरू, कष्टहरू नाश हुन सक्दछन्। किनभने सूर्य ग्रहहरूमा राजा हुन् र सूर्य प्रत्यक्ष देवता पनि हुन्। ज्ञान र विज्ञान दुवैको समन्वयकारी अथवा एउटै बिन्दुमा समेटिएको र प्रस्तुत गरिएको सूर्यनारायणको 12 नाम। ओम श्री मित्राय नमः, ओम रवये नमः, ओम सूर्याय नमः, ओम भानवे नमः, ओम खगाय नमः, ओम पुष्णे नमः, ओम हिरण्यगर्भाय नमः, ओम मरीचाय नमः, ओम आदित्याय नमः, ओम सवित्रे नमः, ओम अर्काय नमः, ओम भास्कराय नमः। यसरी बिहान बिहान प्रार्थना गरियो भने पनि हामीलाई कमसेकम अलिकति राहत मिल्न सक्छ। अब हामी यहाँहरूलाई जस्तै यसलाई हामी सूर्यको घर परिवर्तनको बारेमा जानकारी गराइरहेका छौँ र यो हाम्रो 13औं महिना हो अहिले। र यसलाई हामीले के बुझौँ भने सूर्य परिवर्तन सँगसँगै हामीले मासिक राशि भनेर पनि बुझ्ने गरौँ। किनभने सूर्यले मकर राशिमा प्रवेश गर्दाखेरिको समग्र ग्रह स्थितिले देश अन्तर्देशहरूलाई कस्तो प्रभाव पार्ने र बाह्र राशिलाई कस्तो प्रभाव पार्ने र संक्षिप्त जानकारी हामीले प्रस्तुत गर्ने गरेका छौँ। र यहाँहरूलाई कस्तो लाग्छ? यहाँहरूलाई यो कार्यक्रम हामीले 12औं महिना प्रवेश गरेर 13औं महिनामा पुरा गरेर 13औं महिनामा प्रवेश गर्दाको यहाँहरूको प्रतिक्रिया र यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गर्नुहोला र प्रतिक्रिया दिनुहोला कि यो कार्यक्रम निरन्तर गरौँ या नगरौँ। किनभने दर्शकहरूको चासो छैन भने ती कुनै पनि प्रस्तुतिहरू बेकामका हुन्छन्। त्यसैले म यहाँहरू समक्ष यो विनम्र अनुरोध के गर्छु भने कस्तो लाग्छ जस्ताको तस्तै आफ्नो विचारहरू प्रस्तुत गर्नुहोला। र अब हामी यहाँहरूलाई सूर्य कसरी सर्दैछन् त, जस्तै हाम्रो विज्ञान, हाम्रो ज्योतिषशास्त्र, पूर्वीय दर्शनभित्रको अत्यन्तै सूक्ष्म, अत्यन्तै वैज्ञानिक छ। जस्तो हाम्रो जन्मकुण्डली हरेक समयमा बदलिरहन्छ। जस्तो एकै दिनमा पनि 24 घन्टाभित्र 12वटा लग्नहरू परिवर्तन हुन्छन् भने जस्तै प्रत्येक महिना सूर्य परिवर्तन हुन्छन् र अनि बेला बखतमा ग्रहहरू पनि घर परिवर्तन गर्छन्। र सूर्य विशेष ग्रहहरूमा सर्वश्रेष्ठ भएको हुनाले हामीले सूर्यको त्यसै गरी प्रत्यक्ष सरोकार राख्ने राजा सूर्य भए, सेना मङ्गल भए अथवा सेवा शनि भयो र धर्म, शिक्षा र ज्ञान बृहस्पति भयो र यिनीहरूले घर परिवर्तन गर्दाका समयमा पार्ने प्रभावको प्रस्तुति यहाँहरू समक्ष हामीले राख्ने गरेका छौँ। आज भने हामी मकर राशिमा सूर्य कहिले प्रवेश गर्छन्, कस्तो स्थितिमा प्रवेश गर्छन् र यसको समग्र अन्य क्षेत्रमा पर्ने प्रभाव र राजनीतिसहित हरेक व्यक्तिको जीवनमा पर्ने प्रभावको बारेमा जानकारी गराउनको लागि 2078 साल पुस महिनाको 30 गते राति 8:20 समयमा सूर्य मकर राशिमा प्रवेश गर्नेछन्। जस्तो धनु राशिमा सूर्य गुरुका घरमा हुन्छन्, मित्रका घरमा हुन्छन् र अति मित्रका घरमा हुन्छन् र मकर राशिमा सूर्य शत्रुको घरमा हुन्छन्। र सूर्य प्रवेश गर्दा कस्तो कस्तो स्थिति छ त भनेर हेर्दाखेरि शुक्रबारको दिन शुक्ल पक्ष, यो पौष शुक्लको द्वादशी तिथि, रोहिणी नक्षत्र अनि शुक्ल योग बालवकरणमा सूर्य मकर राशिमा प्रवेश गरेका छन्। अब मकर राशिमा सूर्य प्रवेश गरेको अवस्थालाई हामी एकछिन हेरौँ। अब मकर राशिमा सूर्य प्रवेश गर्दा शनिको घरमा गए, उत्तरायण सूर्य भए अथवा माघ महिनादेखि दक्षिणायन, उत्तरायण र श्रावण महिनादेखि दक्षिणायन सुरु हुन्छ। अब उत्तरायणमा गए, यसलाई भनिन्छ शुभ पक्ष भनेर भनिन्छ। महाभारतमा उल्लेख गरे अनुसार भगवान श्री कृष्णको आज्ञा अनुसार इच्छा मृत्यु प्राप्त गर्नुभएका, वरदान प्राप्त गर्नुभएका पाण्डवहरूका सर्वश्रेष्ठ कुरु वंशका महान र भारतवर्षकै एउटा शक्तिशाली लौह पुरुष भीष्म पितामहले अथवा गंगापुत्र भीष्मले, देवव्रत भीष्मले सबै हिसाब गरेर आउँदा असौजको अन्त्य अन्त्यतिर युद्ध भएको छ र उहाँ 72 दिन सरसैयामा बसेर उत्तरायणलाई पर्खेर भन्ने पनि पाइन्छ र सँगसँगै हस्तिनापुर सुरक्षित भएपछि मात्रै प्राण छोड्ने भनेको पनि पाइन्छ। यो एउटा पुण्यतिथि पनि हो र देवघाटमा महान मेला पनि लाग्दछ। तर अब हामी यो सबै कुरा भन्दा पनि सूर्य कसको नक्षत्रमा बसेका छन् सर्दाखेरि भन्दाखेरि सूर्य आफ्नै नक्षत्रमा सरेका छन्। त्यसले पनि शनिको घरमा भए पनि सूर्य जस्तो मकर राशिमा हुने कस्तो हुन्छ भन्दा धनिष्ठाको 2 चरण, श्रवणको 2 चरण र अनि उत्तर साडाको 3 चरण गरेर सूर्यले पुरा मकर राशिमा बिताउनुहुन्छ सूर्य भगवान। अब सूर्य भगवान आफ्नै नक्षत्र पारेर आफ्नै लग्न बनाएर सिंह लग्नको अवस्थामा तर लग्नदेखि छैटा भएर सूर्यनारायण मकर राशिमा प्रवेश गर्नुभएको छ आफ्नो नक्षत्रमा। तर आफ्ना नक्षत्रमा भएका ग्रहहरू अत्यन्त बलशाली हुन्छन्। अब यो त्यो समयको लग्न अनुसार बुध वक्र अस्त छन्, तर बुधलाई वक्र अस्त कुनै पनि दोष लाग्दैन, किनभने सूर्यसँग सँगै हुँदा कि अस्त कि वक्र हुन्छन् नै। अब हामी कुरा गरौँ चन्द्रमा आफ्नै नक्षत्रमा छन्, चन्द्रमा पनि आफैमा बलशाली छन्। अनि सूर्य चन्द्रमाको के छ त भन्दा 9-5 को अवस्था छ। मकर राशिमा सूर्य प्रवेश गर्छन्, चन्द्रमा वृष राशिमा बस्छन् आफ्नै आफ्नै नक्षत्रमा। सूर्य आत्मा हो, मंगल ए माफ गर्नुहोला चन्द्रमा मन हो, दुईटै बलिया भए। अब सेनापति मंगल बुधको नक्षत्रमा अथवा एकादशी सरेको लग्नको बखतमा एकादशीको नक्षत्रमा सूर्यका साथमा गएर बसेका छन्। अब बुध मंगलपछि बुध कसको नक्षत्रमा छन्? सूर्यकै नक्षत्रमा छन्। दुईटा नक्षत्रहरू सूर्यका भए भने अब बृहस्पति राहुको नक्षत्रमा छन्। बृहस्पति कुम्भ राशिमा छन्, राहुको नक्षत्रमा छन्। राहुको नक्षत्रमा बसेको बृहस्पतिले कहिलेकाहीँ धार्मिक द्वन्द्वहरू निम्त्याउन सक्छन्। र अब शुक्र कसको नक्षत्रमा छन् भन्दाखेरि शुक्र वक्र छन् र केतुको नक्षत्रमा छन्। हो, शुक्रलाई विशेष गरेर ज्ञान विज्ञानमा र स्त्रीमा विशेष मान्यता दिइन्छ। त्यसले यस्तो समयमा महिलाहरूको वक्रदृष्टि रहन सक्ने अथवा उत्तेजित भएर केही कुराहरू अप्रिय निर्णयहरू गर्न सक्ने सम्भावनाहरू रहन्छन्, जसलाई अलि हामीले सचेत हुनुपर्ने हुन्छ। शुक्र र केतुको नक्षत्रमा गएर बसेका छन् भने अनि शनि बसेको नक्षत्र चन्द्रमाको छ। शनिको घरमा सूर्य छन्, सूर्य आफ्नो नक्षत्रमा छन् र चन्द्रमाको नक्षत्रमा चाहिँ शनि बसेका छन्। भन्नुको मतलब सप्तमेशको नक्षत्रमा बसेका छन्। अब सूर्य राहु सूर्यको नक्षत्रमा छन् भन्दाखेरि यहाँ सूर्य आफ्नो नक्षत्रमा अनि बुध सूर्यको नक्षत्रमा अनि राहु सूर्यको नक्षत्रमा र केतु बसेको नक्षत्र हो शनिको। यसरी हेर्दाखेरि यहाँ तीनटा ग्रह सूर्यको नक्षत्रमा छन्, दुईटा ग्रह चन्द्रमाका नक्षत्रमा छन्। र अब यसले के भन्छ त भन्दाखेरि यी सबै देशको राशिदेखि सातौं भावमा चन्द्रमा गएर बसेका छन्, नेपाल देशको राशिदेखि सातौं भावमा, र तृतीय भावमा बुध सूर्य शनिको संयोग छ देशदेखि तृतीय भावमा। जस्तो शनि तृतीयमा स्वगिरी छन्, दशमेश तृतीय स्थानमा तृतीयका साथमा आफ्ना नक्षत्रमा र शनि पनि चन्द्रमाको नक्षत्रमा भाग्य स्थानमा अथवा चन्द्रमा बस्दै नौं भावमा। अब मंगल ग्रह बसेका छन् बुधको नक्षत्रमा, बुध र शनि र सूर्यको संयोग छ छैटौं भावमा हो। अब यसरी समग्रमा हेर्दाखेरि यसलाई के भन्छ भने हामी एकपल्ट शक्तिशाली राष्ट्रहरूलाई हेरौँ। जस्तो यो ग्रहस्थिति अमेरिकाको लागि प्रतिकूल बन्छ, किनभने यो मङ्गल अनि शनि नै प्रतिकूल छ, पश्चिमा मुलुकको अधिपति, र अर्को यो अस्ट्रेलियाको लागि पनि प्रतिकूल छ। हामी ठुला राष्ट्रलाई हेर्दाखेरि रुसियालाई यो मङ्गलको र सूर्यको प्रभावमा केही सकारात्मक र केही आन्तरिक द्वन्द्व भनेर भनिन्छ भने चीनको लागि यो सूर्य आफ्नै नक्षत्रमा र एकादश भावमा यो अनुकूल रहन्छ। अब भारतको लागि भने यो प्रतिकूल रहनेछ, किनभने शनि अनि साथमा सूर्य आफ्नै नक्षत्रमा अनि बुध पनि त्यहाँ वक्र भएर बसेका छन्, जो दशमेश राज्य भङ्ग योग पनि हुन्छ। यस्तो समयमा भारतको लागि यो प्रतिकूल छ भने अब बेलायतको लागि केही अनुकूल देखिन्छ। र अब हामी भुटानको लागि पनि यो प्रतिकूल रहनेछ, हाम्रा लागि भने यो अत्यन्त अनुकूल रहनेछ। अब अनुकूल रहन्छ सूर्य आफ्नै नक्षत्रमा बसेको देशको राशिदेखि दशम राशिमा भने यसले विकृति, विसङ्गति र यो जुन अराजकताको गतिविधिलाई नियन्त्रण राम्रोको लागि गर्न सक्ने सम्भावनाहरू बढिरहन्छ। यस्तो समयमा राजनीतिक सङ्कट अनि उथलपुथलको सम्भावना पनि रहन्छ। अब द्वितीय भावमा मङ्गल पनि गएर बस्छन् देशको राशिदेखि, तृतीय भावमा सूर्य, शनि र बुध गएर बसेका छन्, जसको बल तृतीय स्थान प्रभावशाली रहन्छ र द्वितीय स्थानमा केतुसँग मङ्गल बस्दा कहिलेकाहीँ सुरक्षा संयन्त्रहरू अनियन्त्रित हुन सक्छन् भनेर भन्न सकिन्छ। र यसरी हेर्दाखेरि के देखिन्छ भने बृहस्पति राहुको नक्षत्रमा गएर बसिरहेका छन् चतुर्थ भावमा, र एउटा यो देशमा आन्तरिक बेमेलहरू बढी हुन सक्छ। तर मुख्यतया कूटनैतिक सम्बन्धहरूलाई सकारात्मक बनाउने, कूटनैतिक चातुर्यता देशको हितमा अघि बढाउने र अन्तर्राष्ट्रिय दृष्टिलाई सकारात्मक बनाउने सम्भावनाहरू बढिरहन्छ। र किनभने देशको राशिदेखि सप्तम भावमा आफ्नै नक्षत्रमा चन्द्रमा बसेका छन्, उनी त राहुसँग बसेका छन्। दक्षिणतिरको सम्बन्धमा केही उतर चढाव आउँदा पनि हाम्रो विपक्षमा नभएर उच्च चन्द्रमा गएर बसेको, आफ्नै नक्षत्रमा गएर बसेको कारणले हामीलाई बल पुग्छ। अब यो त के छ त भन्दा जस्तो उत्तराषाढाको 3 चरण भन्दाखेरि झन्डै 11 गतेसम्म सूर्य अत्यन्त प्रभावशाली रहन्छन्। यही समयमा सकारात्मक कुराहरू धेरै बन्न सक्छन् देश र जनताको खातिरमा भने तत्पश्चात अर्को 24 गतेसम्म पनि सूर्यको प्रभाव हाम्रा लागि अनुकूल रहन्छ र अझ भन्नुपर्दाखेरि यो महिनाभरि नै सूर्यको प्रभाव हामीलाई अनुकूल रहनेछन्, किनभने सुरुवातको 3 चरण सूर्य आफ्नै नक्षत्रमा हुन्छन् दशमी देशको राशिदेखि र देशको राशिदेखि तृतीय भावमा गएर बस्छन् र अर्को सप्तममा गएर बस्छन्, भाग्येश उच्च भएर त्यसको नक्षत्रमा बस्ने सूर्य पनि फलदायी हुन्छन् भने अन्त्यमा देशकै राशि स्वामी मङ्गलको नक्षत्रमा सूर्य गएर बस्ने हुँदाखेरि यस्तो बेलामा चाहिँ कस्तो हुन्छ भने सामाजिक हितकारी, देशको हितकारी र कामहरू गर्ने र विकृति विसङ्गतिलाई अन्त्य गर्ने प्रयासहरू हुनेछन् र अथक प्रयास गर्दा सफल पनि हुनेछन्। र यसरी भन्नुपर्दाखेरि समग्रमा के देखिन्छ भने माघ महिनाको ग्रहस्थितिले हामी कहाँ एउटा आन्तरिक रूपमा होस्, भित्रभित्रै होस् या बाहिर होस्, एउटा ठुलो परिवर्तनको सङ्केतहरू देखाउँछ। यसले यो सामान्य कुरा हो। अब हामी यसरी बुझौँ, हामीलाई दक्षिणतर्फबाट पनि खुसीले होइन बाध्यात्मक भएर सकारात्मक सहयोग गर्न पर्ने अवस्था आउँछ भने पश्चिमा मुलुकहरूबाट पनि हामीलाई सहयोग गर्नै पर्ने हुन्छ भने अनि उत्तरतिरबाट राम्रो सहयोग प्राप्त हुनुपर्ने हुन्छ र एउटा यो वर्षकै देशको लागि उपयुक्त समय पनि हो भनेर भन्न सकिन्छ। र हामीले संक्षिप्त व्याख्या गरेका हौँ। अब भने हामी यहाँहरूलाई यसमा यो भूमिका अथवा यी विविध कुराहरूमा अल्मल्याइराख्दैनौँ। यो संक्षिप्त जानकारी हो, हामीले प्रत्येक महिना दिइरहेका छौँ र यो महिना अन्तर्गतको सूर्यको प्रतिफललाई हामीले बताएका हौँ। यसरी हेर्दाखेरि यो महिनाको ग्रह स्थिति हाम्रो देशको लागि, हामी नेपालीको लागि, हाम्रो धर्म संस्कार संस्कृतिको लागि अत्यन्त उपयुक्त छ भनेर समग्रमा एक शब्दमा भन्न र बुझ्न सकिन्छ। अब भने हामी यहाँहरूलाई केमा लैजाँदैछौँ भने माघ महिनाको राशिफलतिर लैजाँदैछौँ। जस्तो राशि भन्ने बित्तिकै यो मासिक राशिमा विशेष गरेर अन्य ग्रहहरूलाई र सूर्यलाई आधार मानेर अनि अरू ग्रहलाई नि जोडेर भन्ने गर्छौँ हामी। सर्वप्रथम मेष राशिबाट। मेष राशिको ग्रह गोचरलाई हेर्दाखेरि सूर्य सिंहको मालिक, पञ्चमेश मालिक दशममा, तृतीयको साथमा र सँगसँगै दशमेश पनि भएको हुनाले हुन त त्रिखडायसले राजयोग भङ्ग गर्छ, गोचरमा राजयोग पनि हुँदैन, तर यो अत्यन्त फलदायी महिना रहनेछ। के के कारणले? भाग्यभावमा बृहस्पति, वैदेशिक कार्यमा, कूटनैतिक कार्यमा निकै अगाडि बढ्न सकिनेछ। वैवाहिक कुराहरू अविवाहितहरूका लागि, साथीसँग प्रेमको सम्बन्ध रहन सक्छ विपरीत लिङ्गबाट र व्यापारमा विशेष उन्नति हुन सक्छ भने न्याय सुरक्षामा लाग्नेहरूले विशेष सफलता हासिल गर्न सक्नेछन्। 5 गतेपछि मङ्गल पनि नौ भावमा जानेछन्, जुन 5 गतेसम्म भने स्वास्थ्य अलिकति गडबड रहनेछ। अब अनि एकादश भावमा बृहस्पति भाग्येश, आर्थिक लाभको ठुल्ठुला अवसरहरू प्राप्त हुनेछ र त्यसै गरी द्वितीय भावमा शुभ चन्द्रमा रहेको छ, बोलीको प्रभाव पनि रहनेछ। थान बलि र थानेश बलिलाई हेर्दाखेरि सुरुदेखि नै मेष राशिको लागि फलदायी र लाभदायक छ भने 5 गतेपछि अझ फलदायी रहनेछ। र के केमा फल मिल्छ भन्दाखेरि कूटनैतिक क्षेत्रमा लाग्ने मान्छेहरूले कूटनैतिक सफलता, वैदेशिक व्यापारमा विशेष लाभ र बृहस्पतिको पञ्चम दृष्टि हुँदा सन्तान नहुनेहरूलाई सन्तान प्राप्तिको अवसर र धन कमाउने अवसरहरू मिल्नेछ। मान प्रतिष्ठा पनि बढ्नेछ। पञ्चमेश र दशमेशको संयोग भएकोले नोकरीमा अप्ठ्यारो पनि छ र पदोन्नतिको सम्भावना पनि छ। राजनीतिमा सङ्कटलाई सामना गर्दै सफलता प्राप्त गर्न सकिने योग देखिन्छ। समग्रमा अति उत्तम फलदायी रहनेछ मेष राशिको लागि माघ महिना। वृष राशि। वृष राशिको लागि सुरुको 4 गतेसम्मको समय बढी अनुकूल देखिन्छ। भाग्य भावमा भाग्येश, कर्मेश, पञ्चमेश र चतुर्थेशको संयोग छ, राजयोग छ, बलशाली हुन्छ यो योग। तर 5 गतेदेखि मङ्गल र शुक्रको आठौँ स्थानमा सम्बन्ध हुँदाखेरि स्वास्थ्यको पनि अलिक ख्याल गर्नुपर्नेछ। अनि राशिमै चन्द्रमा छन् यो महिना आरम्भ हुँदा, त्यो सकारात्मक पक्ष हो जसले प्रेममा सफलता, वैवाहिक कुराहरू अघि बढ्ने, व्यापारमा लाभ र धार्मिक क्षेत्रमा विशेष सफलता, भाग्य चम्कने, कर्मस्थानको बृहस्पति राज्य भङ्ग योग बनाएर बसेका छन्। राजनीतिमा नोकरीमा केही अप्ठ्याराको सामना गर्नु परे पनि भाग्य बलियो भएको हुनाले प्रतिस्पर्धामा स्वास्थ्यको ख्याल गरियो भने, आर्थिक कारोबारलाई भने अघि नबढाइकन अघि बढ्दाखेरि, अन्य कार्यलाई अगाडि बढाउँदा भने भाग्यले साथ दिने भएको हुँदा सफलता प्राप्त गर्न सकिनेछ। प्रगति उन्नतिको अवसर पनि प्राप्त हुनेछ। र अनि पञ्चमेश चतुर्थेशको संयोगले खरसवारी जोड्ने अवसर, विद्या उन्नतिको अवसर, विद्या प्राप्तिको लागि विदेश जाने अवसर को साथसाथै दशम भावको मालिक भाग्य भावमा एकल राजी बनाउँदा अप्ठ्यारो आए पनि नोकरी राजनीतिमा सफलता प्राप्त हुने योग देखिन्छ। अझै राम्रो बनाउनका लागि भने यहाँ ओम ब्रीम बृहस्पतये नमः, ओम अमङ्गारकाय नमः भन्ने मन्त्रको जप गर्नु उचित हुनेछ। समग्रमा भन्नुपर्दा मध्यम भन्नुपर्छ। मिथुन राशि। मिथुन राशिको लागि माघ महिना समग्रमा त्यति अनुकूल देखिन्न, किनकि आठौं भावमा राशि स्वामी शनि भाग्येश र 12औं भावमा चन्द्रमा पारेर सूर्यले मकरमा प्रवेश गरेका छन्। अब आठौं भावमा बुध शनि सूर्य तृतीय कामका बीचमा अवरोध आउने भए। राजनीतिक कारक ग्रह सूर्य राजनीतिक असफलताले ठुलो खाडल बनाउन सक्छ अनि आर्थिक कारोबारमा ठुलो झन्झट, स्वास्थ्यमा बढी समस्या। यस्तो समयमा छाला रोगहरू उत्पत्ति हुन सक्छ अनि धातु रोगहरू अथवा पिसाब सम्बन्धी समस्याहरू पनि आउन सक्छ। लेनदेनमा ठुलो विवाद हुन सक्छ। भाग्यभावमा रहेको बृहस्पति अनुकूल हुँदा हुँदै पनि मङ्गल सप्तम भावमा गएर राशिलाई देख्छ र आफूमा अहङ्कार बढ्ने, आफ्ना निर्णयहरू आफ्नो लागि प्रत्युत्पादक बन्ने र अनि यो विपरीत लिङ्गप्रतिको आकर्षण अथवा अरूले आफूप्रति आकर्षित हुँदा घरेलु समस्याहरू बढ्न सक्ने र कामकाजमा समस्या आउने, सवारी साधनले दुःख दिने, नोकरीमा सङ्कट आउन सक्ने, राजनीतिमा अप्ठ्यारो आउन सक्ने सम्भावनाहरू रहन्छ। समग्रमा भन्नुपर्दाखेरि बृहस्पतिले साथ दिएको हुँदा धार्मिक कुराहरूलाई विशेष जोडतोडका साथ र व्यापार व्यवसायमा संयमित भएर वैदेशिक कार्यमा अगाडि बढ्दा केही लाभ प्राप्त भए पनि 12औं भावमा राहु सहितको चन्द्रमाको एक खालको ग्रहण योग हुँदा द्वितीय 12औं आफूले बोलेका शब्दका कारण, आफूले भनेका कुराहरू, आफूले विगतमा गरेका कार्यहरूलाई यो समय उल्झाएर राजकाज सम्बन्धी मुद्दा लगाएर फसाउन सक्ने सम्भावना अत्यन्त तीव्र रहन्छ। मिथुन राशिको लागि भन्नुपर्दा यो समय प्रतिकूल रहन्छ। त्यसैले हामी के भन्छौँ भने ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप धेरैभन्दा धेरै गर्नुहोला, संयम रहनुहोला, कम बोल्नुहोला र आर्थिक कारोबार नगर्नुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला भनेर भन्न सक्दछौँ। ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते। कर्कट राशि। कर्कट राशिको ग्रह गोचरलाई हेर्दा समग्रमा अनुकूल मान्न सकिन्छ, किनकि सप्तम भावमा बुध, सूर्य, शनि गएर बसेका छन् अनि एकादश भावमा राशि स्वामी गएर बसेका छन्। आर्थिक रूपले, व्यावसायिक रूपले, वैदेशिक कार्यको हिसाबले फलदायी रहनेछ। वैदेशिक व्यापारमा विशेष सफलता प्राप्त गर्न सकिनेछ। अनि द्वितीय भावको मालिक सप्तम भावमा कूटनैतिक क्षेत्रमा पनि राम्रो प्रभाव रहनेछ आफ्नो। तृतीय भावको मालिक सप्तम भावमा आफ्नै प्रयास प्रयत्नले अगाडि बढ्न सकिनेछ। अनि चतुर्थ भावको मालिक भने छैटा भावमा बसेका छन्। आफन्त इष्टमित्रहरूको भर गरियो अथवा विश्वास गरियो भने अप्ठ्यारो रहन सक्छ। महिला मित्रसँग पनि सचेत रहनुपर्नेछ, महिला शत्रुबाट पनि सचेत हुनुपर्नेछ। मङ्गल तपाईँको छैटा भावमा गएर बसेर आठौँ भावमा बृहस्पति एक प्रकारको चन्द्रादि योग, लग्नादि योग पनि पर्दछ। तर यो योगले पनि उतार चढाव नै ल्याउने हो। संयमित भने हुनुपर्नेछ, भाग्यको भरोसा गरेमा धोका हुनेछ, कर्म तपाईँको बलियो रहनेछ। नोकरीमा शत्रुले अप्ठ्यारो त सिर्जना गर्छन् तर सफलता प्राप्त हुनेछ। आय क्षेत्र, व्यावसायिक क्षेत्र, वैदेशिक कार्य, विदेश पढ्न जाने कुराहरू र सँगसँगै आफ्नो आँट र साहसले गरेका कामहरूमा सफलता राम्रो मिल्नेछ र प्रेम गर्ने अवसर पनि मिल्नेछ र वैवाहिक कुराहरू पनि अगाडि बढ्न सक्नेछन्। तर सफलता प्राप्तिको लागि संयमित हुनुपर्नेछ। समग्रमा ग्रहलाई मध्यम मान्न सकिन्छ। यस्तो समयमा ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप गर्नु उचित हुनेछ। र बृहस्पति भाग्य कमजोर देखेकोले ओम ब्रेम बृहस्पतये नमः भन्ने मन्त्रको जप गर्नु पनि उचित हुनेछ। सिंह राशि। सिंह राशिको लागि माघ महिना समग्रमा अनुकूल रहनेछ, किनभने सप्तम भावको बृहस्पतिको दृष्टि रहनेछ राशिमा अनि त्यसैगरी एकादश भावमा र सँगसँगै सप्तम भावको मालिक बृहस्पतिको दृष्टि तृतीय भावमा पनि रहनेछ। जोस र जाँगर बढ्नेछ। त्यसैगरी सूर्य छैटा भावमा गएर बसेका छन्। मन अलिकति अत्तालिन सक्छ, निर्णयमा केही उतर चढाव आउन सक्छ, धैर्य गर्नुपर्नेछ। दशम भावमा चन्द्रमा उच्च भएर बसेका छन्, जसले नोकरीमा, राजनीतिमा गरेका प्रतिस्पर्धाहरूका परिणाम सकारात्मक आउन सक्छ भने पञ्चम भावमा मंगल समेत शुक्रको चतुर्थीसँग दशमेशको सम्बन्ध छ, जसले गर्दाखेरि तृतीयसँग सम्बन्ध छ, पराक्रम वृद्धि हुनेछ मंगलको अनुकूलताले। र अर्को के छ भने छैटा भावमा सूर्य र शनि पाप ग्रह रहेका छन्, शत्रु निवारण हुनेछन्। बुधले शत्रु केही देखिन्छन् तर तपाईँको जित अवश्य देखिन्छ भने अनि मंगल 4 गतेसम्म अथवा बस्नेछन् चतुर्थ भावमा। 4 गतेसम्म साथीभाइ इष्टमित्रसँग अलिक सचेत हुनुपर्ने हुन्छ, किनभने उनीहरूले तपाईँको गोपनीयता भङ्ग गरिदिएर शत्रुले त्यही मौकाको फाइदा लिन सक्छन् भनेर। तत्पश्चात मंगल र शुक्रको संयोग हुनेछ। दशमेश तृतीय र चतुर्थेश र नवमेशको सम्बन्ध जब पञ्चम भावमा हुन्छ, बौद्धिक स्तर निकै अगाडि बढ्नेछ। पढ्नका लागि विदेश जाने अवसर, भारी छात्रवृत्ति प्राप्त गर्न सकिन्छ। सन्तान हुनेलाई यो सन्तान हुने एउटा अत्यन्त ठुलो अवसर पनि हो अनि अधुरो शिक्षा पुरा गर्ने अवसर पनि हो भने बौद्धिक सम्मान र राजनीतिक नियुक्तिको सम्भावना पनि हो र आर्थिक रूपमा पनि प्रतिस्पर्धाले किन होस् प्रगति उन्नति गर्न सकिने बेला हो। र अनि साहित्य कर्मीहरूका लागि, गीत सङ्गीतका पारखीहरूका लागि पनि यो अत्यन्त शुभ अवसर रहनेछ भने अनि आय भाव पनि फलदायी रहनेछ। सबै कुरा राम्रो हुँदाहुँदै पनि बोल्दा विचार गर्नुपर्नेछ, किनभने बुध तपाईँको सूर्य प्रवेश गर्दा मकरमा प्रवेश गर्दाको अवस्थामा वक्र अस्त भएर छैटा भावमा गएर बसेको अरूले कुरा काट्न सक्छन् भनेर संयम र सचेत चाहिँ हुनुपर्नेछ। समग्रमा सिंह राशिको लागि यो महिना अनुकूल रहनेछ। कन्या राशि। अब कन्या राशिको लागि ग्रह गोचरका दृष्टिकोणले अथवा सूर्यको दृष्टिकोणले यो अनुकूल समय हो। विदेश शिक्षा आर्जन गर्न जाने अवस्था पनि प्राप्त हुन सक्छ। बाह्रौंको मालिक पञ्चम भावमा, तर सूर्य आफैमा त्यो घरको मालिक पनि हो। पञ्चममा बुध र शनिको संयोग छ। राशि स्वामीको र अनि पञ्चमेशको सम्बन्ध फलदायी रहनेछ। त्यसै गरी चौथा भावमा शुक्र रहेका छन् अनि मङ्गल पनि त्यहाँ जाँदैछन् हो। 5 गतेपछि पेटमा केही समस्याहरू आउन सक्छ। त्यस्तै पर्दा सानोतिनो अपरेसन पनि हुन सक्छ। र अर्को हो साथीभाइ इष्टमित्रहरूले गडबडी गर्न सक्छन्। संयमित हुनु जरुरी छ। सफलतालाई गोपनीयता अपनाउनु पर्नेछ, किनभने शत्रु भावमा बृहस्पति अनि चौथा भावमा मङ्गलको प्रवेश, यी त अरू ग्रह भए। अब सूर्यकै हिसाबले हेर्दा बाह्रौंको मालिक पञ्चमा केही मनमा तरङ्गहरू भने आउन सक्छन्। अलिकति प्रस्तुति गडबड गरियो भने केही समस्याहरू पनि आउन सक्ने सम्भावना रहन्छन्। तर शनि र बुधको पञ्चमको संयोग भने अनुकूल रहन्छ। भाग्य भावमा एकादश चन्द्रमा सूर्य प्रवेशको समयमा माघ महिनाको आरम्भ हुने समयमा भाग्य भावमा चन्द्रमा एकादशी बस्ने आय हिसाबले अत्यन्त फलदायी सकारात्मक रहनेछ। स्वास्थ्यमा केही प्रतिकूलता देखिन्छ अनि भोलिको प्रभाव राम्रै रहनेछ, किनभने चौथा भावमा मङ्गल तृतीयसँग शुक्रको संयोग छ, जो द्वितीय र नवमेश हुन्। द्वितीय र नवमेश चतुर्थ भावमा एक प्रकारको राजयोग हुन्छ, जसले गर्दाखेरि धेरै मित्रको असहयोग र धोकाको पीडा भोग्नु पर्यो भने केही मित्रको अत्यन्त स्तुत्य सहयोग पनि प्राप्त हुनेछ र जसबाट धेरै काम गर्न सकिनेछ। आर्थिक दृष्टिकोणले पनि राम्रो छ। संयम र सजग भने हुनुपर्नेछ। राम्रोको लागि बृहस्पति नै विशेष प्रतिकूल देखिएको र मङ्गल पनि प्रतिकूल देखिएकोले ओम ब्रेम बृहस्पतये नमः, ओम अम अङ्गारकाय नमः भन्ने मन्त्रको जप भने महिनाभरि नै गर्नु उचित हुने देखिन्छ। तुला राशि। तुला राशिको लागि कर्कटको सूर्य खासै अनुकूल देखिन्न, किनकि हुन त तृतीय स्थानमा मङ्गल प्रवेश गर्नेछन् 5 गतेपछि, शुक्र त्यहाँ बस्नेछन्। राशि स्वामी तृतीयको सम्बन्ध अथवा सप्तमीको सम्बन्ध फलदायी देखिए पनि चौथा भावमा वक्र अस्त बुध सूर्य शनिको साथमा विशेष गरेर पारिवारिक पीडा, मित्रको नकारात्मक आक्रमण, अनि शत्रु वृद्धि पनि देखिन्छ। अनि आठौं स्थानमा दशमी चन्द्रमा राहुका साथमा बसेर सूर्य प्रवेश गर्नेछन्, जसका कारण स्वास्थ्य हानि, आर्थिक लेनदेनमा बढी विवाद, सङ्कट र नोकरीमा ठुलो सङ्कट, राजनीतिमा अलिकति पनि गडबड भएको खण्डमा ठुलै क्षति पुग्न सक्छ र अत्यन्त गोप्य रहनु पर्ने हुन्छ। र एकादश भावको माले चौथा भावमा आफूले कमाई अलिअलि गरिहाल्यो भने आफन्तहरूको लागि, मित्रहरूको लागि खर्च गर्नुपर्ने, बोली मित्रहरूको लागि खर्च गर्नुपर्ने, समय उनीहरूको लागि व्यतीत गर्न पर्ने, तर जस नपाएर अबजस पाउने देखिन्छ। र अढैया शनिको प्रभाव एकादशी त्यहीँ, अस्त बुध त्यहीँ, भाग्यको अस्त अवस्था, आठौँमा चन्द्रमा सूर्य प्रवेश गर्दाको अवस्था, बृहस्पति एउटा मात्र अनुकूल भएको हुँदा धैर्य र बौद्धिक हिसाबले अगाडि बढेमा राहत मात्र मिल्न सक्छ। यसरी भन्नुपर्दा तुला राशिको मान्छेले ओम घृणिम सूर्यादित्याय नमः अथवा अझ राम्रोसँग भन्नुपर्दा धेरै ग्रहहरू प्रतिकूल देखिएकोले ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमोस्तुते भन्ने मन्त्रको जप गरेर धैर्यताका साथ अगाडि बढ्नुभयो भने बृहस्पतिको अनुकूलताले र मङ्गल शुक्रको अनुकूलताले राहत अवश्य मिल्नेछ। महिनाभरि नै गोपनीयता अपनाइरहनुहोला। वृश्चिक राशि। वृश्चिक राशिको लागि भने यो अत्यन्त फलदायी महिनामा पर्दछ, किनभने सप्तम भावमा भाग्येश ग्रह उच्च भएर बसेको छ। अघि हामीले देशकै बारेमा कुरा गर्दा पनि भनिहाल्यौँ। तृतीय भावमा सूर्य जो दशमेश हो, अनि मङ्गल पनि तृतीय भावमा जाँदाखेरि, माफ गर्नुहोला, द्वितीय भावमा जाँदा बोल्दा भने विचार गर्नुपर्ने हुन्छ। बुध, सूर्य, शनि तृतीय दशमेश एकादशेशको सम्बन्ध तृतीय भावमा। हुन त बृहस्पति चौथा स्थानमा छन्, घरेलु समस्याहरूले घचघच्याउन सक्छ, मित्रहरूले केही गुनासो पनि गर्न सक्छन्, तर नवै ग्रह त कहिले मिल्छ र समग्रमा सूर्यको अनुकूलता, शनिको अनुकूलता र बुधको अनुकूलता र साथै शुक्र समेत अनुकूल रहेका कारण यो महिना अत्यन्त फलदायी रहन्छ। आँट र साहस बढ्नेछ, मेहनत र परिश्रममा सफलता मिल्नेछ, सहयोगीहरूबाट सहयोग प्राप्त हुनेछ, दाजुभाइले सहयोग र सम्मान गर्नेछन्, कूटनैतिक क्षेत्रमा लाग्नेहरूले विशेष सफलता हासिल गर्नेछन् र अनि प्रेम गर्नेहरूको लागि यो सुवर्ण अवसर हुनेछ, अविवाहितहरूको वैवाहिक योग बन्नेछ र धार्मिक क्षेत्रमा लाग्नेहरूले ठुलो सफलता हासिल गर्नेछन्। नोकरीमा पदोन्नति, राजनीतिमा गुमेको स्थान पुनः प्राप्ति र आय स्रोतको ठुलो हिस्सा प्राप्त हुने योग देखिन्छ। यसरी हेर्दाखेरि अत्यन्त फलदायी रहन्छ। अझ बृहस्पतिले के अल्मल्याउँछन् कि भन्ने हिसाबले र मङ्गलले के अल्मल्याउँछन् कि भन्ने लाग्दाखेरि ओम ब्रीम बृहस्पतये नमः, ओम अम अङ्गारकाय नमः भन्ने मन्त्रको जप गर्नु उचित हुने देखिन्छ। धनुराशि। धनुराशिको हिसाबले समग्रमा माघ महिना त्यति अनुकूल मान्न सकिन्न। द्वितीय भावमा वक्रअस्त बुध, छैटा भावमा शुभ चन्द्रमा प्रवेश, सूर्य प्रवेश गर्दाको समयमा, द्वितीय भावमा सूर्य र शनि, अनि राशिमा 5 गतेसम्म 12औं मङ्गल र फेरि राशिमा प्रवेश गर्ने मङ्गल, रिस बढाउने, अधैर्य बनाउने, अनि शरीरमा ताप एकदम तातोपन बढ्ने, अनावश्यकहरूबाट आलोचित हुनुपर्ने, सञ्चित धनहरू नाश हुन सक्ने, धनमाल चोरी हुन सक्ने, बिना कारणको विवादहरू बढ्न सक्ने, मनमा अनेक प्रकारको उल्झनहरू आउन सक्ने सम्भावनाहरू रहन्छ। अनि बृहस्पति एउटा अनुकूल छन्, शत्रुले यही मौकाको फाइदा उठाएर तपाईँका हरेक क्रियाकलापलाई बाधा पुर्याउन सक्छन्, दाँतमा ठुलो पीडा हुन सक्छ। अनि दशमेश वक्र भएको हुनाले नोकरीमा समस्या आउन सक्छ, राजनीतिमा सङ्कट आउन सक्छ, केही आम्दानी त हुन्छ तर चिन्ता बढी हुन्छ र धार्मिक सामाजिक कार्यमा सुद्धा अरूबाट तीव्र आलोचना हुन सक्ने र शत्रु वृद्धि हुन सक्ने योग देखिएकोले धनुराशिको लागि भने यो समय त्यति अनुकूल देखिन्न र संयम भएर बृहस्पतिकै आधारमा धार्मिक पक्षलाई जोड दिँदै ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप गर्दै यो समय बिताउन सकिएको खण्डमा फागुनमा राम्रो हुन्छ, त्यो त हामी भनिहाल्छौँ। मकर राशि। मकर राशिको ग्रह गोचर 5 गतेसम्म अनुकूल रहे पनि अथवा 4 गतेसम्म अनुकूल रहे पनि माघ महिनाको हिसाबले हेर्ने हो भने यो अत्यन्त प्रतिकूल रहनेछ। किनभने राशिमा भाग्येश वक्र, षष्ठेश वक्र, अष्टबुध अनि त्यहीँ अष्टमे सूर्यको प्रवेश अनि शनि समेत त्यहाँ बसेका छन्। 12औं भावमा मङ्गल जानेछन् 5 गतेबाट। शुक्र मङ्गल 12औं भावमा जानेछन्, जो एकादशी खर्च वृद्धि हुनेछ, मुद्दा मामिला झै झगडाहरू अनि हात हतियारधारीको नकारात्मक दृष्टि पनि पर्न सक्छ। आफूमा अहङ्कार अनि गलत विचार प्रशस्त मात्रामा बढ्न सक्छ। धार्मिक र सामाजिक क्षेत्रमा तीव्र आलोचना हुने सम्भावना रहन्छ। नोकरीमा ठुलो सङ्कटको सामना गर्नुपर्नेछ। राजनीतिमा पाए खाएको क्षेत्रलाई गुमाउन सक्ने अवस्था पनि आउन सक्छ। अनि राशिमा बुध सूर्य अष्टमीसँग नवमेशको सम्बन्ध छ, स्वास्थ्य पनि कमजोर रहन्छ। शनि सूर्य बसेको राशिमा मन आन्दोलित बनाउनेछ। शक्तिमा उनीहरूले गरेका निर्णयहरू आफैले पनि गलत निर्णय गर्न सकिन्छ, जसका कारण परिणाम भयावह हुन सक्छ। राजनीतिज्ञहरूका लागि मकर राशि जो हुनुहुन्छ यो समय अत्यन्त प्रतिकूल रहनेछ। किनभने मङ्गल चतुर्थेश अनि एकादशेश आर्थिक क्षति अनि आफन्तहरूको असहयोग मात्र नभइकन शत्रुसँग मिलेर आफ्नो गोपनीयता भङ्ग गरिदिन सक्छन्, सवारी साधनले धोका दिन सक्छ र स्वास्थ्यमा पनि प्रतिकूल प्रभाव पर्न सक्छ। बोलीको प्रभाव राम्रै रहेकोले अलि धैर्यका साथ राम्रो बोलेर र चन्द्रमा पनि बलियो रहेको हुँदा कूटनैतिक क्षेत्रमा केही सकारात्मक अवस्थाहरू देखिएको र विशेष गरेर सप्तम भाव कोही श्रीमान हुनुहुन्छ भने श्रीमानलाई अगाडि सारेर काम गर्ने, श्रीमती हुनुहुन्छ भने श्रीमतीलाई अगाडि सारेर काम गर्दाखेरि भने केही राहत मिल्न सक्छ। समग्रमा प्रतिकूल रहनेछ। त्यसैले के भन्नु उचित देख्छौँ भने शिवजी नै सर्वेश्वर परमेश्वर र अझ नेपालमा त यो नेपालको निर्माता, नेपालको उत्पत्तिकर्ता, नेपालमा बसोबास गर्ने शिव र शक्तिको आराधना ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप गर्दै धैर्यताका साथ बिताउनु उचित हुनेछ। अलिकति पनि चुक्यो भने समस्या ठुलो आउन सक्छ। कुंभ राशि। कुंभ राशिको लागि यो समय निकै प्रतिकूल देखिन्छ, किनकि 12औं भावमा सूर्य बुध शनिश्चर गरेर बस्छ। राशि स्वामी पञ्चमी सप्तमी कूटनैतिक क्षेत्रमा नकारात्मक प्रभाव पर्नेछ। एकादश भावमा रहेको सूर्य मङ्गलको अनुकूलता सकारात्मक रहे पनि कूटनैतिक क्षेत्र अप्ठ्यारो, त्यसैगरी औद्योगिक क्षेत्र अप्ठ्यारो र बौद्धिक क्षेत्र अप्ठ्यारोमा पर्ने अवस्था देखिन्छ। राशिमा बसेको बृहस्पतिले चिन्ता बढाउने, 12औं बसेको बुध शनि र सूर्यले झुट्टा मुद्दा मामिला लगाउने, धन खर्च बढाउने, चिन्ता बढाउने काम गर्नेछ। द्वितीय भावको मालिक राशिमा गएर बसेका छन्। आफूले बोलेको सकारात्मक पक्षलाई पनि केन्द्रादि दोष लागेको बृहस्पति भएका कारण अरूबाट नकारात्मक दृष्टिकोणले हेर्ने देखिन्छ। तृतीय मङ्गल भने बलिया छन्, जस्तै सुरक्षा संयन्त्रको सहयोगमा केही कामहरू बनाउन सक्ने सम्भावनाहरू रहन्छ र शुक्र बलियो हुँदा महिलाको सहयोगमा अथवा त्रिजातिको सहयोगमा केही सकारात्मक पक्षहरूलाई अगाडि बढाउन सकिनेछ। अनि पञ्चमेश वक्र अस्त भएर 12औं भावमा गएर बस्दाखेरि आफू दिग्भ्रमित भइन सकिनेछ। आफूले गरेका निर्णयहरू हतारमा निर्णय गर्दा अप्ठ्याराहरू आउन सक्ने सम्भावनाहरू बढिरहन्छन्। त्यसै गरी अनि दशमेश भने शक्तिशाली छन्, जसका कारण मङ्गल अनुकूल भएका कारण र चन्द्रमा चौथा स्थानमा शुभ भएर दशम स्थानमा दृष्टि दिएको र मङ्गल अनुकूल भएको हुँदा नोकरी र राजनीतिमा भने अत्यन्त चातुर्यताका साथ अगाडि बढेको खण्डमा मित्रको सहयोग, अझ विशेष गरेर महिला मित्रको सहयोगमा भने राम्रै सफलता हासिल गर्न सकिनेछ। अलिकति पनि चुक्यो भने राजनीतिक स्थान मान पनि गुम्न सक्छ। त्यस्तै पऱ्यो भने राजकाज सम्बन्धी मुद्दाले बन्दी पनि बनाउन सक्छ।
तर समग्रमा भन्नुपर्दा कुम्भ राशिको लागि सूर्यको फल प्रतिकूल रहनेछ। पति पत्नी बीचमा विवाद, कूटनैतिक क्षेत्रमा सङ्कट र अनि प्रेममा खटपट, व्यापारमा अवरोध र मनमा चिन्ता हो। यसैले के भन्न सकिन्छ भने ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप धेरैभन्दा धेरै गर्नु उपयुक्त हुन्छ, जसले गर्दा क्षति कम होस्। अन्तमा मीन राशि। मीन राशिको लागि भने मकरको सूर्य अत्यन्त अनुकूल रहनेछ। एकादश भावमा शनि बुध सूर्य एकसाथ, तृतीय भावमा पञ्चमेश चन्द्रमा, बौद्धिक स्तर निकै तीव्र रहनेछ अनि आम्दानी प्रशस्त मात्रामा हुनेछ। अनि नौ भाव हुँदै दशम भावमा प्रवेश गर्ने शुक्र जो तृतीय ग्रहको साथमा भाग्येश र द्वितीयको सम्बन्ध रहनेछ। अनि सप्तम भावको मालिक एकादश स्थानमा वैदेशिक व्यापारमा विशेष सफलता प्राप्त हुनेछ। अनि द्वितीय भावको मालिक शुक्रसँग बस्दा तपाईँको कटु सत्यलाई अरूले स्वीकार्नेछन्। तृतीय अनुकूल र तृतीय भावमा चन्द्रमा समेत बसे हुँदा अनि पढाइमा धेरै प्रगति गर्न सकिनेछ। चतुर्थ भावको मालिक अनुकूल भएकाले आफन्तहरूको सहयोग पाउनुहुनेछ। अनि बौद्धिक सम्मान, राजनीतिक नियुक्तिको सम्भावना रहनेछ, कूटनैतिक नियुक्तिको सम्भावना रहनेछ। भाग्य चम्किलो देखिन्छ, कर्म पनि बलियो देखिन्छ, आय भाव राम्रो रहनेछ। यसरी हेर्दाखेरि मात्र बृहस्पतिको प्रतिकूलताले खर्च र चिन्ता बढ्न सक्ने देखिएकोले धैर्यता अपनाएर ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्रको जप गर्नुभयो भने अवश्यमेव धेरैभन्दा धेरै लाभ मिल्नेछ। अब यसरी समग्रमा भन्नुपर्दाखेरि हामीले यो सूर्य प्रवेश गरेको संक्षिप्त देश परदेशको जानकारी, राशिको जानकारी हामीले गरायौँ। अब हामी यसरी बुझौँ, माघ महिनामा जस्तो के छ भने हामीले सूर्यको प्रवेशलाई हेर्दा कसलाई धेरै नराम्रो कसलाई धेरै राम्रो भन्दाखेरि 63 एकादश स्थानमा सूर्य राम्रो रहन्छ। यसरी समग्रमा भन्नुपर्दा अब मकर राशिको सूर्य वृश्चिक राशिलाई धेरै राम्रो भयो, त्यसै गरी मकर राशिको सूर्य मीन राशिलाई धेरै राम्रो भयो, त्यसै गरी अनि मकर राशिको सूर्य सिंह राशिको लागि धेरै राम्रो भयो भने बढी खराब कसलाई भयो? आठौँ बाह्रौँ भन्दा आठौँ स्थान सूर्यको कसको पर्यो? मिथुन राशिलाई पर्यो। बाह्रौँ स्थान कसको पर्यो? कुम्भ राशिलाई पर्यो। मिथुन र कुम्भलाई बढी प्रतिकूल देखिन्छ। यसरी भन्नुपर्दाखेरि चाहिँ हामीले के बुझौँ भने यो संक्षिप्त एउटा हो, आफ्नो जन्मकुण्डलीले पार्ने प्रभाव त छँदै नै छ। समग्रमा हामी के बुझौँ भने यसलाई न्यूनीकरण गर्न, नराम्रोलाई राम्रो बनाउन, राम्रोलाई अझै राम्रो बनाउनको लागि जस्तै के छ भने हामीले यी मन्त्रहरू, स्तुतिहरू, जपहरू जुन बताउँछौँ त्यो गर्नुभयो खण्डमा राम्रो रहनेछ। समग्रमा एउटै जपेर सन्तुलित अवस्थामा रहन्छु भन्दाखेरि चाहिँ ओम घृणिम सूर्य आदित्याय नमः, यो सूर्य सर्वश्रेष्ठ सबै ग्रहका राजा भएको हुनाले सबैलाई उनले समेट्ने भए। त्यसै गरी सूर्य आदि गरेका ग्रह, पृथ्वी, सम्पूर्ण देवताका अधिपति देवादेव महादेवलाई नै हामीले मानेर ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रका जप गऱ्यौँ भने पनि हामीले यसबाट नकारात्मक भए कम र सकारात्मक हुँदा बढी लाभ लिन सक्छौँ। हो, यो संक्षिप्त जानकारी यहाँहरूलाई कस्तो लाग्यो? यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य गर्नुहोला र हामीलाई सल्लाह सुझाव दिँदै गर्नुहोला। म राज उपाध्याय लोहनी चौतारीको गन्थनमा मकर राशिको सूर्य माघ महिनाको राशिफल सम्बन्धी कार्यक्रमबाट बिदाको अनुमति चाहन्छु। यस च्यानलभित्र विविध कार्यक्रमहरू छन्, यहाँहरू हेर्दै रहनुहोला। मलाई बिदा दिनुहोला। हवस् त, नमस्कार।